हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ भेटेरिनरी लोकसेवा आयोगको यस अफिसियल युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई दुध, दुध प्रशोधन र दुग्ध पदार्थ उत्पादनको बारेमा केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा जानकारी गराउनेछु र भिडियोको अन्तमा म तपाईहरुलाई एउटा प्रश्न सोध्नेछु र तपाईहरुले पनि मलाई आफूले नजानेको कुनै पनि एउटा प्रश्न दुध, दुध प्रशोधन र दुग्ध पदार्थ उत्पादनबाट सोध्न सक्नुहुनेछ। आजको भिडियो सुरु गरौँ केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूबाट। प्रश्न नम्बर 1, दही बनाउन उपयोग हुने स्टार्टर कल्चरमा हुने ब्याक्टेरिया। अप्सनहरू रहेका छन् option A Lactobacillus, option B Salmonella, C E. coli र डी बेसिलस एन्थ्रासिस। यसको सही उत्तर हो अप्सन ए लेक्टोबेसिलस। प्रश्न नम्बर 2, दुधमा पाइने केजिन कुन किसिमको पौष्टिक तत्त्व हो? अप्सनहरू रहेका छन् A vitamin, B carbohydrate, C खनिज र डी प्रोटिन। यसको सही उत्तर हो डी प्रोटिन। प्रश्न नम्बर 3, तल दिएका दुग्ध उत्पादनहरूमध्ये कुन चाहिँ उत्पादनको लागि दुध फटाउन अनिवार्य छ? ए पनिर, बी खुवा, सी दही र डी क्रिम। यसको सही उत्तर हो ए पनिर। पनिर बनाउनको लागि दुध फटाउन चाहिँ अनिवार्य रहेको छ। प्रश्न नम्बर 4, दुधमा कुन प्रकारको कार्बोहाइड्रेट पाइन्छ? अप्सनहरू रहेका छन् A lactose, B galactose, C sucrose र डी ग्लुकोज। यसको सही उत्तर हो ए ल्याक्टोज। दुधमा ल्याक्टोज भन्ने कार्बोहाइड्रेट पाइन्छ। प्रश्न नम्बर 5, मक्खन वा बटरमा पानीको मात्रा कति प्रतिशतसम्म हुन्छ? अप्सनहरू रहेका छन् ए 5%, बी 8%, सी 13% र डी 16%। यसको सही उत्तर हो डी 16%। मक्खनमा 16% सम्म पानीको मात्रा हुन्छ। प्रश्न नम्बर 6, प्रशोधित स्ट्यान्डर्ड मिल्कमा घृतांश वा मिल्क फ्याट र घृतांश रहित ठोस पदार्थ एसएनएफ कति कति प्रतिशत हुनुपर्दछ? अप्सनहरू रहेका छन् ए मिल्क फ्याट 2.5% र एसएनएफ 7.5%, बीमा मिल्क फ्याट 3% र एसएनएफ 8%, अप्सन सीमा मिल्क फ्याट 3.5% र एसएनएफ 8.5% र डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो बी मिल्क फ्याट 3% र एसएनएफ 8%। प्रश्न नम्बर 7, भैँसीको दुधमा सामान्यतया कति प्रतिशत टोटल सोलिड पदार्थ पाइन्छ? अप्सनहरू रहेका छन् ए 12देखि 14%, बी 16देखि 18%, सी 20देखि 22% र डी 10देखि 12%। यसको सही उत्तर हो ए 12देखि 14%। भैँसीको दुधमा सामान्यतया 12देखि 14% टोटल सोलिड पदार्थ पाइन्छ। प्रश्न नम्बर 8, चिज बनाउन कुन इन्जाइमको आवश्यकता पर्दछ? अप्सनहरू रहेका छन् A ptyalin, B rennin, C lactose वा डी एमाइलोज। यसको सही उत्तर हो बी रेनिन। चिज बनाउन रेनिन नामक इन्जाइमको आवश्यकता पर्दछ। प्रश्न नम्बर 9, गाईको दुध उम्लने तापक्रम boiling point dot dot degree centigrade हो। अप्सनहरू रहेका छन् ए 100, बी 101.14, सी 100.17 र डी 100.014। यसको सही उत्तर हो सी 100.17। प्रश्न नम्बर 10, दुधमा पाइने प्रोटिन तत्त्व तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् A albumin, B keratin, C lactose वा डी क्यासिन। यसको सही उत्तर हो डी क्यासिन। दुधमा पाइने प्रोटिन तत्त्व क्यासिन हो। प्रश्न नम्बर 11, बटरमा कति प्रतिशत फ्याट हुन्छ? अप्सनहरू रहेका छन् ए 70%, बी 50%, सी 80% वा डी 90%। यसको सही उत्तर हो सी 80%। प्रश्न नम्बर 12, तल दिएका दुधहरूमध्ये सबैभन्दा बढी फ्याटको मात्रा कुन दुधमा पाइन्छ? ए गाईको दुधमा, बी भैँसीको दुधमा, सी बाख्राको दुधमा वा डी ऊँटको दुधमा। यसको सही उत्तर हो बी भैँसीको दुधमा। भैँसीको दुधमा सबैभन्दा बढी फ्याट पाइन्छ। प्रश्न नम्बर 13, गाईको दुधमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ? ए 2.5%, बी 3.5%, सी 4.5% वा डी 5.5%। यसको सही उत्तर हो बी 3.5%। साथीहरू, तपाईँहरूले यस भिडियोलाई लाइक गर्नुभयो? यदि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। अब लागौँ अरू क्वेसनहरूतर्फ। प्रश्न नम्बर 14, पास्चुराइजेसनको HTST विधिमा दुधलाई कति तापक्रममा कति समयसम्म तताइन्छ? अप्सनहरू रहेका छन् ए 63 डिग्री सेन्टिग्रेड तापक्रममा 30 मिनटसम्म, बी 100 डिग्री सेन्टिग्रेड तापक्रममा 15 मिनटसम्म, सी 72 डिग्री सेन्टिग्रेड तापक्रममा 15 सेकेन्डसम्म वा डी 80 डिग्री सेन्टिग्रेड तापक्रममा 30 सेकेन्डसम्म। यसको सही उत्तर हो सी 72 डिग्री सेन्टिग्रेड तापक्रममा 15 सेकेन्डसम्म। प्रश्न नम्बर 15, दुध उत्पादन गर्ने गाईका जातहरूमा तुलनात्मक रूपमा दुधमा कम फ्याट हुने गाईको जात कुन हो? अप्सनहरू रहेका छन् A Jersey, B Holstein Friesian, C Brown Swiss वा डी हरियाणा। यसको सही उत्तर हो बी होलिस्टेन फ्रिजेन। प्रश्न नम्बर 16, जर्सी गाईको दुधमा फ्याट पर्सेन्ट कति हुन्छ? अप्सनहरू रहेका छन् ए 5.5%, बी 3.5%, सी 2.5% वा डी 1.5%। यसको सही उत्तर हो अप्सन ए 5.5%। जर्सी गाईको दुधमा 5.5% फ्याट हुन्छ। प्रश्न नम्बर 17, HTST pasteurisation दुध प्रशोधन विधि कुन अवस्थामा प्रयोग हुन्छ? ए किसानको घरमा, बी व्यावसायिक दुध उत्पादन तथा वितरणमा, सी यातायात व्यवस्था नभएको ठाउँमा वा डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो अप्सन बी व्यावसायिक दुध उत्पादन तथा वितरण गर्ने ठाउँमा। प्रश्न नम्बर 18, दही बनाउन कम्तीमा कति प्रतिशत SNF जरुरी पर्दछ? अप्सनहरू रहेका छन् अप्सन ए 7%, अप्सन बी 8%, अप्सन सी 9% र अप्सन डी 10%। यसको सही उत्तर हो अप्सन डी 10%। दही बनाउन कम्तीमा 10% SNF जरुरी पर्दछ। प्रश्न नम्बर 19, भैँसीको शुद्ध दुधबाट कति प्रतिशतसम्म पनिर बन्न सक्छ? अप्सनहरू रहेका छन् अप्सन ए 13देखि 15%, अप्सन बी 10देखि 12%, अप्सन सी 18देखि 20% वा अप्सन डी 22देखि 25%। यसको सही उत्तर हो अप्सन सी 18देखि 20%। भैँसीको शुद्ध दुधबाट 18देखि 20%सम्म पनिर बनाउन सकिन्छ। प्रश्न नम्बर 20, साधारणतया दुध पगार्न मिल्क सिक्रेसनको लागि कुन हर्मोनको प्रयोग गर्ने गरिन्छ?
अप्सनहरू रहेका छन् option A FSH, option B progesterone, option C testosterone र अप्सन डी अक्सिटोसिन। यसको सही उत्तर हो अप्सन डी अक्सिटोसिन। प्रश्न नम्बर 21, याक चिज के को दुधबाट बनाइन्छ? अप्सनहरू रहेका छन् अप्सन ए भैँसीको दुधबाट, अप्सन बी बाख्राको दुधबाट, अप्सन सी भेडाको दुधबाट वा अप्सन डी चौरी गाईको दुधबाट। यसको सही उत्तर हो अप्सन डी चौरी गाईको दुधबाट। प्रश्न नम्बर 22, होलिस्टियन फ्रिजियनको दुधमा कति प्रतिशत फ्याट पाइन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 5.5%, अप्सन बी 4.5%, अप्सन सी 6.5% वा अप्सन डी 3.5%। यसको सही उत्तर हो अप्सन डी 3.5%। होलिस्टियन फ्रिजियनको दुधमा 3.5% फ्याट पाइन्छ। प्रश्न नम्बर 23, सबैभन्दा बढी फ्याट पर्सेन्ट कुन जातको गाईमा पाइन्छ? अप्सनहरू रहेका छन् A Jersey, B brown Swiss, C Holstein Friesian वा डी आयरसायर। यसको सही उत्तर हो अप्सन ए जर्सी। सबैभन्दा बढी फ्याट पर्सेन्ट जर्सी जातको गाईमा पाइन्छ। प्रश्न नम्बर 24, भैँसीको दुधमा कति प्रतिशत फ्याट र एसएनएफ पाउन सकिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 5% फ्याट र 8% एसएनएफ, अप्सन बी 3.5% फ्याट र 7.5% एसएनएफ, अप्सन सी 3% फ्याट र 6% एसएनएफ र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ए 5% फ्याट र 8% एसएनएफ। भैँसीको दुधमा 5% फ्याट र 8% एसएनएफ पाउन सकिन्छ। प्रश्न नम्बर 25, पास्चुराइजेसनको एलटिएलटी विधिमा दुधलाई कति तापक्रममा कति समयसम्म तताइन्छ? अप्सनहरू रहेका छन् ए 63 डिग्री सेन्टिग्रेड तापक्रममा 30 मिनटसम्म, अप्सन बी 72 डिग्री सेन्टिग्रेड तापक्रममा 15 सेकेन्डसम्म, अप्सन सी 85 डिग्री सेन्टिग्रेड तापक्रममा 30 सेकेन्डसम्म वा अप्सन डी 100 डिग्री सेन्टिग्रेड तापक्रममा 15 मिनटसम्म। यसको सही उत्तर हो अप्सन ए 63 डिग्री सेन्टिग्रेड तापक्रममा 30 मिनटसम्म। प्रश्न नम्बर 26, छेना वा पनिर बनाउनको लागि कुन एसिडको प्रयोग गरिन्छ? अप्सनहरू रहेका छन् A sulphuric acid, B citric acid, C rennet वा डी सोडियम हाइड्रोक्साइड। यसको सही उत्तर हो बी साइट्रिक एसिड। छेना वा पनिर बनाउनको लागि साइट्रिक एसिडको प्रयोग गरिन्छ। प्रश्न नम्बर 27, दुधमा पिएच कति हुन्छ? पावर अफ हाइड्रोजन पिएच भनेको है। अप्सन ए 5.5देखि 6, बी 2.5देखि 4.5, सी 6.6देखि 6.8 वा डी 7। यसको सही उत्तर हो 6.6देखि 6.8। दुधमा पिएच 6.6देखि 6.8सम्म हुन्छ। प्रश्न नम्बर 28, गुणस्तरीय चिजमा कति प्रतिशत फ्याट हुन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 55%, अप्सन बी 45%, अप्सन सी 35% वा अप्सन डी 60%। यसको सही उत्तर हो अप्सन बी 45%। प्रश्न नम्बर 29, नेपाल खाद्य नियमावली अनुसार क्रिममा कति प्रतिशत फ्याट हुनै पर्छ? अप्सनहरू रहेका छन् अप्सन ए 16%, अप्सन बी 15%, अप्सन सी 18% वा अप्सन डी 20%। यसको सही उत्तर हो अप्सन सी 18%। नेपाल खाद्य नियमावली अनुसार क्रिममा 18% फ्याट हुनै पर्छ। प्रश्न नम्बर 30, मक्खनलाई खारेर जलांशको मात्रा एकदमै न्यून पारी बनाइएको दुग्ध पदार्थलाई डटडट भनिन्छ।
अप्सनहरू रहेका छन् अप्सन ए घिउ, option B cream, option C paneer वा अप्सन डी आइसक्रिम। यसको सही उत्तर हो अप्सन ए घिउ। मक्खनलाई खारेर जलांशको मात्रा एकदमै न्यून पारी बनाइएको दुग्ध पदार्थलाई घिउ भनिन्छ। अब प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, घिउमा कति प्रतिशत फ्याट पाइन्छ? अप्सनहरू रहेका छन् ए 90%, बी 100%, सी 79.5% वा डी 98.5%। यसको सही उत्तर कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँलाई यसको सही उत्तर थाहा छैन भने कमेन्ट बक्समा वाट चिन्ह दिएर छोड्नुहोला र म त्यसको रिप्लाई दिने प्रयास गर्नेछु। अब पालो तपाईँले मलाई सोध्ने प्रश्नको। तपाईँले मलाई कुनै एउटा प्रश्न दुध, दुध प्रशोधन र दुग्ध पदार्थ उत्पादनबाट सोध्न सक्नुहुनेछ। प्रश्न कमेन्ट बक्समा लेखिदिनु होला र म त्यसको जवाफ दिनेछु। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै अन्य नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद।